मुद्दा दिने होइन रातो चाहिँ?
रातो चाहिँ हो के फर्किएन नि त यतापट्टि। खोइ पिठ्यौँ मात्रै भयो त।
एलएमजीले हान्यो भने त डह्रो तान्ने हो, अब के यत्तिकै भयो।
यो रातो लाउने हो,
रातो लाउने हो कि बिन्दु चाहिँ। मेरा बा कसरी जानु होला नि?
ए खिचो यार।
अँ, त्यही हो, त्यही हो। शारदा होइन कि बिन्दु चाहिँ हो।
यस्तै गर्दो रहेछ त, एन्सर कसरी दियो सबैले एकचोटि क्वेसन सोध्छ अनि दिमाग खराब हुन्छ।
उसकै हो।
त्यही लागि कल गरेको नभए त जहाँ पनि भेटिहाल्छ नि भिडियो अब त।
काम केही गर्नु
यो जुन 70 लाखको कुरा आयो, तपाईँले त्यसमध्ये केही पैसा दिनुभएको हो कि होइन, अथवा उनीहरूले 70 लाख डिमान्ड मात्रै गरे हो?
पैसा दिएको छैन, पैसा मागेको
मागेको चाहिँ हो। पैसा नदिएकै कारणले गर्दा बाबुराम सम्पर्क विच्छेद भए, अमेरिका गएर मतलब गरेनन् कि भन्न मिल्छ?
मिल्छ। पैसाको लागि गर्नुभयो, पैसै नदिएर मेरो सम्पर्क।
पैसा नदिए भन्दा पनि तपाईँको जग्गै नामसारी गरिदिने, पास गरिदिने भन्नेसम्मको पनि कुरा थियो भन्ने सुनियो नि।
हजुर, बिहा दर्ता गर्न जाँदाखेरि के अरे त्रिपुर नाम गौतमतिर नाममा पास गर अनि बल्ल म बिहा दर्ता गरिदिन्छु।
विवाह दर्ता चाहिँ छैन तपाईँको। अहिले तपाईँको माग भनेको बाबुराम अधिकारीलाई तपाईँले भेट्न पाउनु पऱ्यो, त्यति मात्रै हो।
भेट्न पाउनु पऱ्यो, उहाँले मेरो विवाह दर्ता गराइदिनु पऱ्यो, मैले उहाँबाट पाउने हक अधिकार दिलाइदिनु पऱ्यो।
बाबुराम तपाईँसँग कन्ट्याक्टमा छ कि छैन? कहिलेदेखि सम्पर्कमा हुनुहुन्न?
ठ्याक्कै एक वर्ष भयो।
त्यहाँबाट गएदेखि सम्पर्कमा हुनुहुन्न?
पैसाको डिमान्ड भयो अनि त्यस पछाडि
लास्ट टाइम छुट्टिँदा के भनेर कुरा भयो?
लास्ट टाइम छुट्टिँदा उहाँले मेरो जग्गा दिनुभयो, जग्गा बेचेर पैसा राख अनि म 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नुभयो। अनि अमेरिका गइसकेपछि शारदा र बाबुराम सँगै जानुभएको थियो एक दिन अगाडि। अनि अमेरिकाबाट शारदाले फोन गरेर 70 लाख पैसा पठाइदियो भन्नुभयो। मैले चाहिँ अनि मैले भन्नु र ममाथि दलाल गरेको रहेछ भनेर शारदालाई भने। भनेपछि त्यसको अलिअलि पैसा दिएर हामी ब्लक लिस्टमा राखेर बस्छौँ भनेर उहाँले फोनमा भनेको मैले सुनेँ। अनि त्यहाँबाट फेरि उहाँले नम्बरहरू सबै ब्लकमा राख्नुभयो। अनि कन्ट्याक्ट भएन। त्यहाँबाट
अनि तपाईँले बाबुरामजीको केही विषयमा बुझेर बिहे गर्नुभयो अथवा त्यत्तिकै हजुरको घरमा बिहे गर्नुभयो?
मेरो बिहा गरिदिनुमा चाहिँ मेरो भोलिदेखि यो पनि हात छ, मेरो भोलिको विश्वासमा भयो।
ए,
यसमा चाहिँ फुपू दिदीलाई शङ्का गर्ने कि नगर्ने?
लाई अब अगाडि ल्याउन सक्नु भए त अब छलफल हुन्थ्यो होला, के रहेछ
वास्तविक कुरा आउँथ्यो। उहाँले नै हुन त मलाई फुपूजीसँग मैले पनि कुरा गरेको छु, शारदाले पनि उहाँसँग कुरा गरेको कुराहरू रेकर्ड पनि गरिरहेको छु र आवश्यकता पऱ्यो भने त्यो कुरा पनि हामीले तपाईँहरूसँग दिनेछौँ। त्यो कुरा हामी साथीहरूसँग उहाँले पनि त्यही कुरा भन्नुभएको छ, शारदाले दाइ भनेरै विवाह गर्नुभएको, बोलेरै विवाह गर्नुभएको, पैसाको कुरा चाहिँ मलाई थाहा छैन, किनकि मलाई मागेको होइन, तर पैसा हाम्रो अगाडि पैसा दिने शर्त चाहिँ भएको छैन। मलाई क्लियर
मिलनजी, जस्तो उहाँको प्रवृत्ति पुरै उम्किएको देखिएको छ। त्यति बेला जति बेला उहाँलाई छर्लङ्ग बिहे गराउनु भयो आफ्नो श्रीमानलाई दाई भनेर होइन, अब अहिले त उहाँको आफ्नै श्रीमानसँग सम्बन्ध विच्छेद भइकन, विच्छेद भए नभए के हो थाहा छैन होइन, उहाँले दोस्रो विवाह गरिसक्नु, अरू अभिभावकसँग विवाह गरिसक्नु भयो। यो अवस्थामा अनि फेरि बाबुरामजीसँग भेटाइदिने भन्ने कुरो सम्भव होला? उहाँले त्यही बाटोबाट न्याय पाउनु होला त हाम्रो बिन्दुजीले?
होइन। होइन, यो एउटा कुरा के क्लियर छ भने अब अमेरिकाबाटै मलाई आएको जानकारी अनुसार बाबुरामजी सेकेन्ड श्रीमती हुनुहुन्छ
हजुर धेरै नभए नि हुन्छ क्यामेरा उसमा राखेर।
रेणु भण्डारी है, रेणु भण्डारी उहाँले फोनमा पनि कुरा गर्नुभएको अनि बाबुरामजीको जुन चरित्रको बारेमा होइन, अनि उहाँहरूको सम्बन्धको बारेमा पनि कुरा गर्नुभयो। डिभोर्स त गर्नुभयो, अब डिभोर्स गरेर पनि उहाँहरू अझै सँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ। सँगै हुनुहुन्छ, त्यो कुरा 100% हो। हामी चाहेदा तपाईँहरूलाई प्रुफ दिन सक्छौँ। त्यो कुरा चाहिँ उहाँको ग्रिन कार्डमा पनि लेखिएको हुन्छ भन्ने कुरा थाहा छ होइन। एउटा कुरा म के अनुरोध गर्छु भने शारदाजीले चाहिँ जहाँसम्म होइन, म उहाँको कुरा सुनेर होइन, उहाँको व्यवहार, उहाँले बोलेको कुराहरू, उहाँले भनिरहनु भएको त्यो कुराहरू होइन, त्यसको चाहिँ आधारमा के भन्छु भने उहाँले गल्ती चाहिँ एकदम गर्नुभएको छ होइन, तर स्वीकार्नु भएको छैन। किनकि उहाँ पनि डिभोर्स गरेर सँगै नै हुनुहुन्थ्यो र अमेरिकाको सिस्टम अनुसार त अब कति भन्ने गर्नु चाहिँ टाढा बस्नुपर्ने चाहिँ कुरा गर्नुभएको छ। त्यो अब अमेरिका
जस्तो केही केसमा पनि हामीले नेपालमा भएका अमेरिकन एम्बेसीमा निवेदन दिने हो भने पनि त्यहाँबाट पनि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ होइन, बाबुरामलाई नेपाल भेटाउन सकिन्छ।
त्यो चिज पक्कै हुन्छ, त्यो चिज पक्कै हुन्छ। उहाँले कोसिस गर्नुहुन्छ, त्यो प्रक्रिया त्यो चाल्नुहुन्छ।
त्यो प्रक्रिया चाल्ने कि नचाल्ने?
आज उहाँले जाहिर दिनुहुन्छ। अब उहाँको अब त्योभन्दा पहिला त उहाँले अब त्यो माध्यमबाट आएर हामी यो चाहन्छौँ कि उहाँलाई जाहिर दिएर उहाँलाई त्यो भेटेर राख्नुपर्छ अथवा अनुसन्धान राख्ने भन्ने हाम्रो चाहना होइन, त्यो मेरो चाहिँ चाहना हुँदै होइन होइन। अब त्यो भ्रम हुनसक्छ कि अब कसैले उचालेर त्यो गरिरहेको भन्ने कुरा भ्रम हुनसक्छ। तर म अहिले पनि के चाहन्छु भने उहाँले गरेको गल्ती कमी कमजोरीलाई चाहिँ उहाँले औँलाउनु पऱ्यो कि होइन, स्वीकार्नु पऱ्यो। अथवा उहाँलाई मेरो आफ्नो बहिनी जस्तै हो, मैले तिमीलाई गल्ती गरेँ तर म अब तिमीलाई न्याय दिन लाग्छु भन्नुभयो भने त्यो बेलाको उहाँको इज्जत सबै त्योभन्दा माथि जान्छ। त्यो चाहिँ म
आज चाहिँ छलफल मात्रै हो, निष्कर्ष केही भएन।
आज छलफल भयो, निष्कर्ष अब त्यही हो। निष्कर्ष भनेकै जाहेरी हो,
जाहेरी दिनुपर्ने खास
जाहेरी दिनुपर्ने नै भन्ने निष्कर्ष
शारदाजीले पनि आज राखिने नि है,
आज चाहिँ राखिन्छ। तर अब जाहेरी आउला के होला, अब त्यो ठ्याक्कै मलाई
त्यही लागि कल गरेको नि मैले जहाँ पनि भेटिहाल्छु नि भिडियो जाएको त।
लिएर
काम केही गर्नु भएको 70 लाखको कुरा आयो, तपाईँले त्यसमध्येबाट केही पैसा दिनुभएको हो कि होइन, अथवा उनीहरूले 70 लाख डिमान्ड मात्रै गरे हो?
पैसा दिएको छैन, पैसा मागेको
मागेको चाहिँ हो। पैसा नदिएकै कारणले गर्दा बाबुराम सम्पर्क विच्छेद भए, अमेरिका गएर मतलब गरेनन् त्यो भन्न मिल्छ?
मिल्छ। पैसाको लागि गर्नुभयो त, पैसै नदियो मेरो सम्बन्ध।
पैसा मात्रै भन्दा पनि तपाईँको जग्गै नामसारी गरिदिने, पास गरिदिने भन्नेसम्मको पनि कुरा थियो भन्ने सुनियो नि।
हजुर, बिहा दर्ता गर्न जाँदाखेरि के अरे त्रिपुर नाम जग्गा मेरो नाममा पास गर अनि बल्ल म बिहा दर्ता गरिदिन्छु।
विवाह दर्ता चाहिँ छैन तपाईँको। अहिले तपाईँको माग भनेको बाबुराम अधिकारीलाई तपाईँले भेट्न पाउनु पऱ्यो, त्यति मात्रै हो।
भेट्न पाउनु पऱ्यो, उहाँले मेरो विवाह दर्ता गराइदिनु पऱ्यो, मैले उहाँबाट पाउने हक अधिकार दिलाइदिनु पऱ्यो।
बाबुराम तपाईँसँग कन्ट्याक्टमा छ कि छैन? कहिलेदेखि सम्पर्कमा हुनुहुन्न?
एक वर्ष
ठ्याक्कै एक वर्ष भयो।
त्यहाँबाट गएदेखि सम्पर्कमा हुनुहुन्न।
पैसाको डिमान्ड भयो अनि त्यस पछाडि चाहिँ।
लास्ट टाइम छुट्टिँदा के भनेर कुरा भयो?
लास्ट टाइम छुट्टिँदा उहाँले मेरो त्यो जग्गा दिनुभयो, त्यो जग्गा बेचेर पैसा राख अनि म 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नुभयो। अमेरिका गइसकेपछि शारदा र बाबुराम अधिकारी सँगै जानुभएको थियो एक दिन अगाडिको दिन। अनि अमेरिकाबाट शारदाले फोन गरेर 70 लाख पैसा पठाइदियो भन्नुभयो। मैले चाहिँ अनि मैले भनेपछि र यस्तो ममाथि दलाल गरेको रहेछ भनेर शारदालाई भने। भनेपछि अनि यस्तो अलिअलि पैसा दिएर हामी ब्ल्याक लिस्टमा राखेर बसौँ भनेर उहाँले फोनमा भनेको मैले सुनेँ। अनि त्यहाँबाट ठ्याक्कै पुरा उहाँले नम्बरहरू सबै।
राख्नुभयो, अनि कन्ट्याक्ट भएन, त्यहाँबाट सम्बन्ध सम्पर्क।
अनि तपाईँले बाबुरामजीको केही विषयमा बुझेर बिहे गर्नुभयो अथवा त्यत्तिकै हप्ताको भरमा बिहे गर्नुभयो?
मेरो बिहा गरिदिनुमा चाहिँ मेरो फुपूको पनि हात छ, मेरो फुपूको विश्वासमा
ए फुपू दिदी के भन्नुहुन्छ त्यो विषयमा?
सम्पर्कै हुनुहुन्न उहाँ।
तपाईँको आफ्नै फुपू दिदी सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्छ।
ए
यसमा चाहिँ फुपू दिदीलाई शङ्का गर्ने कि नगर्ने?
विवाह गरे
लाई अब अगाडि ल्याउन सक्नु भए त अब छलफल हुन्थ्यो, के रहेछ
वास्तविक कुरा आउँथ्यो। उहाँले नै हुन त मलाई फुपूजीसँग मैले पनि कुरा गरेको छु, शारदाले धेरै भेट्नुभएको छ, कुरा गरेको कुराहरू रेकर्ड पनि गरेर राखेको छु। आवश्यकता पऱ्यो भने त्यो कुरा नै हामीले तपाईँसँग दिने हो, त्यो कुरा हामी साथी होला। उहाँले पनि त्यही कुरा भन्नुभएको छ, शारदाले दाइ भनेर विवाह गर्नुभएको, बोलेरै विवाह गर्नुभएको, पैसाको कुरा चाहिँ मलाई थाहा छैन, किनकि मलाई नआएको होइन। तर पैसा हाम्रो अगाडि पहिला कुनै पनि पैसा दिने शर्त चाहिँ भएको छैन। उहाँले क्लियरली
त्यति बेला जति बेला उहाँलाई छामेनहरूले बिहे गराउनु भयो आफ्नो श्रीमानलाई दाइ भनेर होइन, अब अहिले त उहाँको आफ्नै श्रीमानसँग सम्बन्ध विच्छेद भइकन, विच्छेद भए नभए के हो थाहा छैन होइन, उहाँले दोस्रो विवाह गरिसक्नु, अवैध अवस्थामा विवाह गरिसक्नु भयो। यो अवस्थामा अनि फेरि बाबुरामजीसँग भेटाइदिने भन्ने कुरो सम्भव होला? उहाँले त्यही बाटोबाट न्याय पाउनु होला त हाम्रो बिन्दुजीले?
होइन होइन, यो एउटा कुरा के क्लियर छ भने अब अमेरिकाबाटै मलाई आएको जानकारी अनुसार बाबुरामजी सेकेन्ड ठाउँको हुनुहुन्छ
हजुर धेरै नभए नि हुन्छ, क्यामेरा उसमा राखेर।
रेणु भण्डारी है, रेणु भण्डारी उहाँले कुरा गर्नुभएको अनि बाबुरामजीको चरित्रको बारेमा होइन, अनि उहाँको सम्बन्धको बारेमा पनि कुरा गर्नुभयो। डिभोर्स त गर्नुभयो, अब डिभोर्स गरेर पनि उहाँहरू अझै सँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ। होइन, त्यति कुरा 100% हो। हामी चाहेदा तपाईँहरूलाई प्रुफ दिन सक्छौँ। त्यो कुरा चाहिँ उहाँको ग्रिन कार्डमा पनि लेखिएको हुन्छ भन्ने कुरा आएको छ। एउटा कुरा म के अनुरोध गर्छु भने शारदाजीले चाहिँ जहाँसम्म होइन, म उहाँको कुरा सुनेर होइन, उहाँको व्यवहार, उहाँले बोलेको कुराहरू, उहाँले भनिरहनु भएको त्यो कुराहरू होइन, त्यसको चाहिँ आधारमा के भन्छु भने उहाँले गल्ती चाहिँ एकदम गर्नुभएको छ होइन, तर स्वीकार्नु भएको छ। किनकि उहाँ पनि डिभोर्स गरेर सँगै नै हिँड्ने व्यक्ति हुनुहुन्छ र अमेरिकाको सिस्टम अनुसार त अब कति चाहिँ टाढा बस्नु पर्ने भन्ने चाहिँ कुरा गर्नुभएको छ। त्यो अब अमेरिका
त्यस्तो केही केसमा पनि हामीले नेपालमा भएको अमेरिकन एम्बेसीमा निवेदन दिने हो भने पनि त्यहाँबाट पनि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ होइन, बाबुरामलाई नेपाल भेटाउन सकिन्छ।
एकदम त्यो चिज पक्कै हुन्छ, त्यो चिज पक्कै हुन्छ, उहाँले कोसिस गर्नुहुन्छ, त्यो प्रक्रिया त्यो चाल्नुहुन्छ।
त्यो प्रक्रिया चाल्ने कि नचाल्ने?
आज उहाँले जाहिर दिनुहुन्छ। अब उहाँको अब त्यो भन्दा पहिला त उहाँले अब त्यो माध्यमबाट आएर हामी यो चाहन्छौँ कि उहाँलाई जाहिर दिएर उहाँलाई त्यो भित्र राख्नुपर्छ अथवा अनुसन्धानमा ध्यान राख्ने भन्ने हाम्रो चाहना होइन, त्यो मेरो चाहिँ चाहना हुँदै होइन होइन। अब त्यो भ्रम हुनसक्छ, त्यो अनुसारले त्यो गरिरहेको छ भन्ने कुरा भ्रम हुनसक्छ। तर म अहिले पनि के चाहन्छु भने उहाँले गरेको गल्ती कमी कमजोरीलाई चाहिँ उहाँले औँलाउनु पऱ्यो कि होइन, स्वीकार्नु पऱ्यो। अथवा उहाँलाई मेरो आफ्नो बहिनी जस्तै हो, मैले तिमीलाई गल्ती गरेँ तर म अब तिमीलाई न्याय दिन लाग्छु भन्नुभयो भने त्यो बेलाको उहाँको इज्जत सबै त्योभन्दा माथि जान्छ। त्यो चाहिँ
आज चाहिँ छलफल मात्रै हो, निष्कर्ष केही भएन।
आज छलफल भयो, निष्कर्ष अब त्यही हो। निष्कर्ष भनेकै जाहेरी हो,
जाहेरी दिनुपर्ने खास।
जाहेरी दिनुपर्ने भन्ने निष्कर्ष
शारदाजीले पनि आज राखिँदैन है।
आज चाहिँ राखिन्छ। तर अब जाहेरी आउला के होला अब त्यो ठ्याक्कै मलाई।